भएभरको जम्मै अन्डा लिएर एउटै बास्केटमा हाल्नु हुँदैन, किन भन्दाखेरि फुट्ने चान्स बढी हुन्छ। त्यसलाई डिफ्रेन्ट बास्केटमा हालिदियो भने के हुन्छ, फुट्ने चान्स कम हुन्छ। र कहिलेकाहीँ चाहिँ तपाईँको मार्केटमा के हुन्छ भन्दाखेरि ओभरअल मार्केट सँगैसँगै तपाईँको कहिलेकाहीँ तपाईँको स्पेसिफिक सेक्टरमा पनि तपाईँको बुलिस बेरिस ट्रेन्ड आउने गर्छ। भनेको अरू सेक्टर थोरै बढ्दाखेरि पनि कुनै एउटा सेक्टरले लङ टर्म हाइक लिन सक्छ भनिसकेपछि, अथवा कुनै एउटा ओभरअल मार्केट हल्का घटे पनि कुनै एउटा सेक्टरले तपाईँको नमिठो बेरिस ट्रेन्ड हान्न सक्छ। यो मात्र कम्पनी हो, यो मात्र कम्पनी हो, योभन्दा राम्रो कम्पनी संसारमा कोही छैन, नेपालमा कुनै पनि कम्पनी छैन भनेर इन्भेस्ट गर्नुभयो भने तपाईँले आफ्नो इन्भेस्टमेन्टलाई एकदमै रिस्कमा हाल्नुभएको छ। संसारभरिको स्टक मार्केटमा धेरै थोर तपाईँको म्यानिपुलेसन गर्न खोज्ने, क्राउडको साइकोलोजीलाई चेन्ज गर्न खोज्ने परिपाटी जता पनि भएको हुन्छ। अब मासु किन्न जानुहुन्छ, मलाई फ्राई बनाउँछु, मलाई झोल, सबैजना क्लियर हुनुहुन्छ नि होइन? त्यस्तै सेयर बजारमा लगानी गर्दाखेरि किन लगानी गरेर त कुरा क्लियर हुनु पर्यो। अन्धाधुन्द तपाईँको लोन लिएर मार्केटमा इन्भेस्ट गर्नु चाहिँ गलत हुन्छ। र नयाँ लगानीकर्ता हुनुहुन्छ, गृहिणी हुनुहुन्छ, अन्त जागिर गर्नु राख्नु भएको छ भने मैले अघि नै सुरुमा तपाईँले भने, तपाईँले चाहिँ के गर्न सिक्नुहोस् भन्दाखेरि बचतलाई लगानीमा रूपान्तरण गर्न सिक्नुहोस्, अरूको लैलैमा ल्याएर लगानी नगर्नुहोस्। रिस्क भन्ने कुरालाई चाहिँ एकदमै तपाईँको प्रायोरिटीमा राखेर लगानी गर्नुहोस्। सुरुमा स्टक मार्केटमा छिर्दाखेरि चाहिँ धेरैले के सोच्नुहुन्छ भन्दाखेरि यो कमाउने ठाउँ हो भनेर छिर्नुहुन्छ। सँगैसँगै तपाईँ के बुझ्नुहोस् भन्दाखेरि यो कमाउने सँगै गुमाउने ठाउँ पनि हो है। म यो महिना यति लगानी गर्छु, अर्को महिना यति लगानी गर्छु भनेर थोरै रकम लगानी गर्दै जानुहोस्, आफ्नो गच्छे अनुसार लगानी गर्नुहोस्। र सुरुमै तपाईँको के अरे जागिर धन्दा भइरहेको व्यापार व्यवसाय छोडेर यही सेयर बजारमै होमिन्छु भनेर इनिसियल स्टेजमा नलाग्नुहोस्।
औसत कम्पनीहरूभन्दा महिला लघुवित्तको वित्तीय अवस्था अलिकति मजबुत नै देखिन्छ। रिजर्भ कोष पनि राम्रै छ, पुँजी कम छ, कम्पनीको नाफा इपिएस पनि राम्रै देखिन्छ। बिबिसीमा अघि मैले भने नि, कुनै पनि नयाँ आइपिओ लिस्टिङ भएको कम्पनी र कारोबार बन्द भएको र पुनः कारोबार सुचारू भएको कम्पनीहरूलाई एउटा समूहले जबरजस्ती कर्नरिङ गरेर हाइक गर्दै प्राइसलाई माथि पुर्याउने अहिले ट्रेन्ड नै चलेको छ।
वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, कार्यक्रम अर्थ सरोकारमा आज पनि हामी विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। आर्थिक क्षेत्र सम्बन्धी वा सेयर बजारसँग सम्बन्धित विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ र आजको अङ्कमा हामी विशेष गरी नेपालको सेयर बजारमा निकै नै चलेका दुई स्क्रिप्टमा लगानी गर्नु कतिको ठिक छ, कतिको बेठिक छ भन्ने विशेष रिपोर्टसँगै विशेष गरी नयाँ लगानीकर्ताहरूलाई लक्षित एक विशेष अन्तर्वार्तामूलक सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम अर्थ सरोकार सुरु गरौँ। र दर्शकहरू, पछिल्लो समय नेपालको सेयर बजारमा निकै नै चर्चाको शिखरमा रहेका दुईवटा स्क्रिप्टहरू छन्, दुईवटा स्टकहरू छन्। एउटा स्टक महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर जो निकै नै भाउ बढिरहेको छ र अब यो महिला लघुवित्तको सेयर यहाँभन्दा माथि जान्छ वा करेक्सन हुन्छ वा के हुन्छ, आइपिओमा हालेको सेयर निकै नै माथि पुगिसक्यो भन्ने खालका चर्चा परिचर्चा र विश्लेषण भइरहेका बेलामा अब यो सेयर अझ माथि जान्छ वा करेक्सन हुन्छ भन्ने विषयमा हामीले विशेष रिपोर्ट तयार गरेका छौँ। र यो सँगसँगै विशाल बजार कम्पनीमा पनि अब के हुन्छ, विशाल बजार कम्पनीमा लगानी गर्नु ठिक छ वा बेठिक छ, वा विशाल बजार कम्पनीसँग सम्बन्धित सर्वोच्च अदालतले गरेको निर्णयले लगानीकर्ताहरूलाई कस्तो असर गर्छ भन्ने खालका चर्चा परिचर्चाहरू चलिरहेका बेलामा यी दुई कम्पनी महिला लघुवित्तको सेयर र विशाल बजार कम्पनीको सेयर अब के हुन्छ, यी दुई कम्पनी कतिको रिस्की छन् वा कतिको राम्रा छन्, यिनीहरूले कस्तो प्रतिफल दिन्छ भन्ने विषयमा वा समग्रमा यी दुई कम्पनीमा लगानी गर्नु कतिको ठिक निर्णय हुन्छ भन्ने विषयमा तयार गरिएको विशेष रिपोर्ट छ। यो रिपोर्ट हेर्नुहोस्।
पछिल्लो समय शेयर बजारमा दुई स्टकहरू विशेष चर्चामा छन्। पहिलो महिला लघुवित्तको शेयर र दोस्रो विशाल बजार कम्पनीको। विशेष गरी आइपिओ मार्फत शेयर बजारमा प्रवेश गरेकाहरूका लागि महिला लघुवित्तको शेयरले निकै खुसी दिएको छ। 100 रुपैयाँ प्रति कित्ता लगानी गरेकाहरू अहिले यो शेयर 5000 हाराहारी पुग्दा निकै खुसी देखिएका हुन्। यसो त 2500 रुपैयाँ नै तिरेर दोस्रो बजारमा यो शेयर उठाउनेहरूले समेत डबल प्रतिफल पाइसकेका छन्।
कतिपय लगानीकर्ताहरूले आफूलाई मनग्गे नाफा भइसकेको भन्दै महिला लघुवित्त बेचिरहेका छन् भने कतिपयले यो सेयर अझ माथि जान्छ भन्दै 5000 हाराहारी मूल्यमा किनिरहेका छन्। आखिर यो सेयर कस्तो सेयर हो त? यो अझै बढ्ला त वा यो सेयर अहिले बेच्ने बेला हो? सेयर बजारका विश्लेषक केशव कोइराला महिला लघुवित्तको सेयरबारे यसो भन्छन्।
सबै नयाँ आइपिओ जारी गरेका कम्पनीहरू जुन नयाँ लिस्टिङ भएका छन् नेप्सेमा, सबै कम्पनीहरूको वित्तीय अवस्था एकै प्रकारको हुँदैन। जस्तै मैले केही दिन अगाडि भनेको थिएँ सिङ्गटी हाइड्रो पावरको विषयमा, सिङ्गटी हाइड्रो पावर पनि एभरेजभन्दा तलको वित्तीय अवस्था भएको कम्पनी हो। धेरै हौसिएर माथि गएर किन्नुभयो भने पछि समस्यामा पर्न सक्छ भन्ने साङ्केतिक अर्थ दिने मैले एउटा स्ट्याटस लेखेको पनि थिएँ। तर औसत कम्पनीहरूभन्दा महिला लघुवित्तको वित्तीय अवस्था अलिकति मजबुत नै देखिन्छ। रिजर्भ कोष पनि राम्रै छ, पुँजी कम छ, कम्पनीको नाफा इपिएस पनि राम्रै देखिन्छ। त्यसैले मैले यो बिचमा आजसम्म मैले महिला लघुवित्त किन्ने मान्छेहरू डुब्नुहुन्छ नकिन्नुहोस् भनेर मैले भनेको थिएन। तर अब चाहिँ कम्पनीको वित्तीय अवस्था र बजार मूल्यमा अलिकति नमिल्दो देखिन सुरु भइसकेको छ। अब होल्ड हुने लगानीकर्ताहरूले चाहिँ बिस्तारै नाफा गरेर बेच्नु उचित होला जस्तो मलाई लाग्छ। र नयाँ जो लगानीकर्ता हुनुहुन्छ उहाँले अब यो मूल्यभन्दा माथि गएर किन्नको लागि चाहिँ सोच्नुपर्छ। हुन त अहिले के छ भने एउटा यस्तो ग्रुप बजारमा पसेको छ, नयाँ लिस्टिङ भएको र पुराना कम्पनी जसको कारोबार रोकिएको थियो ती नयाँ कारोबार सुरु हुने बित्तिकै जबरजस्ती प्राइस हाइक गराएर सबै बजारमा आएको सप्लाईहरू कर्नरिङ गर्दै धेरै माथिसम्म पुर्याउने अहिले ट्रेन्ड देखिएको छ। त्यो ट्रेन्डबाट यो पनि अछुतो रहला भनेर म भन्न त सक्दिनँ, तर पनि त्यसरी पस्नको लागि लगानीकर्तामा अनुभवको खाँचो पर्छ, नयाँ लगानीकर्ताहरूसँग अनुभव कम हुन्छ। त्यसैले अब महिला लघुवित्तमा विशेष गरेर नयाँ लगानीकर्ताले चाहिँ पस्नु हुँदैन।
भनेको ठ्याक्क भन्दाखेरि अब महिला लघुवित्त धेरै बढिरहेको छ, अझ बढ्न सक्ला भनेर यो मूल्यमा किन्नु चाहिँ त्यति जेन्युन डिसिसन हुँदैन।
इन्भेस्टरले चाहिँ किन्नु हुँदैन। अब म होल्ड गरेर राख्छु भन्ने हिसाबले चाहिँ किन्नु हुँदैन। ट्रेड गर्ने हिसाबले त जुनसुकै मूल्यमा पनि किनेर अब अहिले हाइक गरेर माथि लगेर बेच्ने चलन छ। त्यसरी हिट एन्ड रन गरेर भाग्ने गर्नुको लागि त अझै पनि मौका होला, तर आम लगानीकर्ताले अब यो मूल्यमा चाहिँ अलिकति चनाखो भएर खरिद बिक्री गर्नुपर्छ।
यता महिला लघुवित्तको सेयर जस्तै बजारमा खुब चलेको स्टक हो विशाल बजार कम्पनीको सेयर। विशेष गरी कारोबारीहरूले यो सेयरका बारेमा विशेष चर्चा गरिरहेका छन्। मूल्यमा चाख लाग्दो बढोत्तरी भएपछि दिनानुदिन चर्चाको शिखरमा पुगिरहेको यो सेयर अब किन्दा ठिक कि बेच्दा? यस विषयमा विश्लेषक केशव कोइराला यसो भन्छन्।
बिबिसीमा अघि मैले भने नि, कुनै पनि नयाँ आइपिओ लिस्टिङ भएको कम्पनी र कारोबार बन्द भएको र पुनः कारोबार सुचारू भएको कम्पनीहरूलाई एउटा समूहले जबरजस्ती कर्नरिङ गरेर हाइक गर्दै प्राइसलाई माथि पुर्याउने अहिले ट्रेन्ड नै चलेको छ। त्यसबाट बिबिसी पनि अछुतो रहेको छैन। बिबिसी लगभग हुनुपर्छ 2800 आसपासमा यसको कारोबार रोकिएको थियो। 2800 आसपासबाट कारोबार खुलेको हुनुपर्छ। त्यसपछि लगातार सर्किट हान्दै 8205 सरदर यही मूल्यसम्ममा अस्तिको बिहिबारको दिन कारोबार भएको हुनुपर्छ। त्यसपछि नेगेटिभ सर्किट पनि लागेको छ। बिबिसी मैले अघिल्लो पटकको अन्तर्वार्तामा पनि हामीले यो विषयमा छलफल गरेको थियौँ। बिबिसी आजको अवस्थामा बिबिसीको जे पुँजी देखाइएको छ त्यो पुँजीलाई आधार मान्ने हो भने लगभग 250 इपिएस देखाइएको छ र नेटवर्थ पनि लगभग 1200-1300 नेटवर्थ देखाइएको छ। यो मात्रै कम्पनीको वास्तविकता भइदिएको भए बिबिसी आजको मूल्यमा म ओभर भ्यालुड भन्ने थिइनँ। तर के छ भने आज बिबिसीसँग जे जति प्रोपर्टी देखिन्छ, जे जति नेटवर्क छ, जे जति इपिएस छ, त्यो 1% को मात्रै हो भनेर सर्वोच्च अदालतले फैसला गरिदिएको छ। बाँकी 79% त्यसमा सरकारी स्वामित्व छ। यो कुरो बोल्नु हुँदैन। यसरी हेर्ने हो भने 250 इपिएस घटेर 3 इपिएसमा झर्ला सायद, यदि 99% सरकारलाई सेयर स्वामित्व दिइसकेपछि बाँकी रहेको 1%लाई हिसाब मान्ने हो भने आजको कमाइअनुसार 3-4 भन्दा बढी इपिएस बीबीसीको हुँदैन र नेटवर्थ पनि घटेर त्यही 108-9मा रहला। अब बोनस दिने क्यापासिटी कति रहन्छ यो कुरोलाई स्वीकार्नुपर्छ। जबसम्म सर्वोच्च अदालतको फैसला सर्वोच्च अदालतले नै पुनरावलोकन गर्दैन तबसम्म त त्यो त कानुन नै हो नि त। कानुनले त आज बीबीसीको इपिएस 3-4 मानेको छ भनेर बुझ्नुपर्छ र बीबीसीको नेटवर्थ 108-10 छ भनेर मान्नुपर्छ कानुनी रूपमा। भोलि सर्वोच्च अदालतले त हुनसक्छ 10औं वर्ष लाग्ला, 20औं वर्ष लाग्ला, हाम्रो छोरा नातिको पालामा रिभ्यू होला अथवा रिभ्यू नहुनै पनि त सक्छ नि। त्यसको रिभ्यू हुन्छ नि भन्ने कुनै ग्यारेन्टी छ? छैन नि त। त्यस कारणले धेरै जोखिम लिएर बीबीसीको सेयर किन्नु हुँदैन। पुराना खेलाडीहरूले, ट्रेडर्सहरूले, कारोबारीहरूले जोखिम मोलेर उठाएर तुरुन्तै हिट एन्ड रन गर्नको लागि त फेरि पनि केही मूल्य घट्दैछ, फेरि पस्नु होला, फेरि माथि उचाल्नु होला। तर नयाँ लगानीकर्ताले बिल्कुलै बीबीसी जस्तो कम्पनी मूल्य घटो भन्दैमा किन 600, 500, 1000, 2000 मूल्य घटो भनेर अहिले तुरुन्तै किन्नुपर्ने अवस्थामा म देख्दिनँ।
र दर्शकहरू, यो रिपोर्ट हेरिसकेपछि विशाल बजार कम्पनी र महिला लघुवित्तको सेयरमा लगानी गर्ने कि नगर्ने भन्ने निर्णय तपाईलाई गर्न सहज हुनेछ भन्ने हाम्रो अपेक्षा छ। र अबको क्रममा भने हामी विशेष गरी नयाँ लगानीकर्ताहरूलाई लक्षित एक विशेष अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ। विशेष गरी नयाँ लगानीकर्ताहरूले निकै नै रुचाउनु भएका सेयर बजार विश्लेषक सन्तोष राज बजगाई आजको हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। र विशेष गरी नयाँ लगानीकर्ताहरूले के के कुरामा ध्यान दिएर नेपालको सेयर बजारमा लगानी गर्ने वा नेपालको सेयर बजारमा लगानी गर्दै गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, कस्ता कस्ता कुरामा ध्यान दिनुपर्छ, के के कुरामा ध्यान दिए फसिँदैन, के के कुरामा ध्यान दिए राम्रो प्रतिफल पाउन सकिन्छ भन्ने विषयमा हामीले उहाँसँग प्रश्न गरेका छौँ। र अबको क्रममा हामी यो विशेष अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ।
स्वागत छ सर।
Thank you ma'am.
सन्चै हुनुहुन्छ?
ठिकै छ।
तपाईँले बुझ्नु भएको सेयर बजार के हो रहेछ, के होइन रहेछ त सर?
अब यो सेयर बजारका म विभिन्न आयामको बारेमा कुरा गर्छु। सुरुमा प्राथमिक बजारमा जाउँ। प्राथमिक बजार किन चाहियो भन्नेतिर जाउँ। सानो सानो लगानीकर्ताहरूको अथवा जनताको सानो सानो जुन भएको सानो सानो क्यापिटल छ, पुँजी छ, त्यसबाट एउटा ठुला आयोजनाहरू, ठुला संस्थाहरू जन्माउनका लागि चाहिँ प्राथमिक बजार आएको हो भनेको। जस्तै त उदाहरण दिउँ, जस्तै कुनै एउटा हाइड्रो पावर बन्दैछ। हाइड्रो पावर बन्दैछ भन्दाखेरि अब एउटै व्यक्तिले त्यो ठुलो हाइड्रो पावरमा पैसा हाल्न असमर्थ हुन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि अब धेरै जनताको हेल्प लग्यो भने त थोरै थोरै पैसा हालेर पनि त एउटा ठुलो आयोजना बन्यो, एउटा ठुलो तपाईँको 10-12 अर्बको ब्याङ्क बन्यो, ठुलो लघुवित्त बन्यो। भनेपछि प्राथमिक बजार भनेको त्यो हो। अब दोस्रो बजार किन चाहियो भन्ने कुरा हुन्छ। जसले प्राथमिक बजारमा लगानी गरे, जसले त्यो कम्पनी बनाए, जसले त्यो कम्पनीमा इन्भेस्टमेन्ट गरे, अब तिनीहरूलाई त त्यो सजिलै बेच्नु पर्यो, सजिलै निस्किनु पर्यो, अथवा जसले त्यो कम्पनीमा सुरुमा लगानी गर्न पाएनन् तिनलाई अब ती अहिले लगानी गर्न खोज्ने जनतालाई त्यो अपर्च्युनिटी दिनका लागि दोस्रो बजार आएको हो भनिसकेपछि यसरी सुरुमा चाहिँ मैले के कुरा गरेँ, प्राथमिक बजार र दोस्रो बजार किन चाहियो भन्ने कुरा गरेँ अथवा के बुझिन्छ भन्ने कुरा गरेँ। अब दोस्रो बजारतिर जाउँ। दोस्रो बजार चाहिँ अब विभिन्न मान्छेको बुझाइ डिफ्रेन्ट हुन्छ भनेको दोस्रो बजारमा सबै लगानीकर्ता एकै प्रकृतिका हुँदैनन्। प्राथमिक बजारमा हो भने धेरैको मेन्टालिटी मिल्छ, किन मिल्छ भन्दाखेरि म एउटा फेस भ्यालुमा किन्छु, त्योभन्दा महँगोमा बेच्न पाउँछु है भनेर त्यो मेन्टालिटीले मान्छेले प्राथमिक बजारमा लगानी गर्छ। ठुलो मान्छेको लगानीकर्ताको बिचमा डिफ्रेन्सिएट हुँदैन। सेकेन्ड्री मार्केटमा आइसकेपछि चाहिँ धेरैले बुझ्ने सेयर बजार फरक छ। कसैले के गर्छ, मेरो फुल टाइम प्रोफेसनै सेयर बजार भन्छ, उसले दिनभरि सेयर कारोबार गरेर बस्छ, जसलाई हामी ट्रेडर भन्यौँ। र अर्को व्यक्ति हुन्छन् जसलाई इन्भेस्टर भन्छौँ। इन्भेस्टरले के गर्छ, सेयर किन्छ, होल्ड गर्छ, एभ्री इयर उसको कम्पनीले डिभिडेन्ड देला, त्यो डिभिडेन्डले खान्छ, बस्छ र लङ टर्ममा कुनै एउटा राम्रो उसको सेयरको प्राइस र भल्युम एप्रिसिएसन भइसकेपछि उसले बेच्छ भनेको। अब अहिले हामी त्यता नजाउँ। अहिले हामी सामान्य एउटा जो नयाँ लगानीकर्ता छ, जस्तै नयाँ लगानीकर्ता छ जो भर्खर मार्केटमा छिरेको छ, उसका लागि चाहिँ सेयर बजार कस्तो बुझाइ हुनसक्छ भन्दाखेरि बचतलाई लगानीमा एउटा रूपान्तरण गर्ने एउटा प्रक्रिया हुनसक्छ सेयर बजार भनेको। आफूसँग भएको थोरै बचत होइन, जस्तै तपाईँको आजको दिनमा तपाईँले ब्याङ्कमा पैसा हाल्नुभयो भने तपाईँको मूल्य वृद्धिभन्दा ब्याङ्कको ब्याज तपाईँले कम पाइराख्नु भएको छ सेभिङमा हाल्नुभयो भनेको। अब तपाईँको 4-5% ब्याज पाउनुभयो भने त हेर्नुहोस् त, हाम्रो घराइसी सामानहरू, तपाईँको के अरे लुगा फाटाहरू, लत्ता कपडाहरू त तपाईँको प्रत्येक वर्ष तपाईँको कति पर्सेन्टले बढिरहेछ भनेको ब्याङ्कमा पैसा हाल्यो भने त उल्टो हाम्रो पैसा के भइरहेको छ, त्यो त्यसको त्यो भ्यालु यसो हेर्ने हो भने त घटिरहेको छ। भनिसकेपछि अब त्यो आफूसँग भएको थोरै बचत, त्यो सबै भएभरको पैसा भनिन, आफू एउटा नयाँ लगानीकर्ता, सानो लगानीकर्ताका लागि सेयर बजार अथवा दोस्रो बजार के हुनसक्छ भन्दाखेरि आफूसँग भएको जो बचत छ त्यो बचतलाई लगानीमा एउटा रूपान्तरण गर्ने प्रक्रिया हो है भनेर चाहिँ मैले बुझेको छु।
सेयर बजारलाई बुझ्ने आधार नै चाहिँ बुदागत रूपमा भन्दाखेरि के के हुन् त?
अब सेयर बजारलाई राज्यले कसरी बुझ्छ यसै बुझ्नु होइन। सेयर बजारलाई राज्यले कसरी बुझ्छ भन्दाखेरि मेरा जनताहरूसँग पैसा छ, तर मेरा जनताहरूसँग टन्न एउटै ठुलो कम्पनी बनाउने पैसा छैन। अब राज्यले के बुझ्छ सेयर बजारका लागि भन्दाखेरि अब मेरा जनताहरूले थोथोरै हालेको पैसाले पनि ठुल्ठुला ब्याङ्क बन्छन्, ठुल्ठुला प्रोजेक्ट बन्छन् भनेर राज्यले बुझ्छ। लगानीकर्ताले के बुझ्छ, मसँग भएको पैसालाई, जस्तै अब के अरे सानो लगानीकर्ता अथवा नयाँ लगानीकर्ताले के बुझ्छ, मसँग भएको बचतको रकमलाई कुनै दिन काम लाग्ला है, भाउ बढ्ला है भनेर चाहिँ सानो लगानीकर्ता नयाँ लगानीकर्ताले त्यसरी बुझ्छ। अब ट्रेडिङ गर्ने मान्छेले के बुझ्छ, मेरो प्रोफेसन यही हो, मेरो काम यही हो, मेरो गर्ने काम यही हो र मैले चाहिँ यसबाट थोरै भए पनि 10-12% 10-12% भनी बढाएर म कमाउँछु भनेको विभिन्न मान्छेको बुझाइ चाहिँ आफ्नो आफ्नो परिभाषा फरक हुन्छ। सबैको बुझाइ सेयर बजारमा एउटै हुनुपर्छ भन्ने छैन।
सेयर बजारमा प्रवेश गर्नका लागि विशेष गरेर ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हो त सर?
ओके, सबैभन्दा पहिला सेयर बजारमा प्रवेश गर्नुभन्दा अगाडि सेयर बजारमा तपाईँ किन प्रवेश गर्न खोज्नु भएको छ त्यो कुरो तपाईँ सुरुमा क्लियर हुनु पर्यो। सेयर बजारमा जब मान्छे कमाउनका लागि मात्र प्रवेश गर्छ उसलाई त्यति थाहा छ सेयर बजार भनेको कमाउने ठाउँ हो, यो जतिको ब्याङ्कमा मैले एक वर्षमा 10% ब्याज पाउँदिनँ, सेयर बजारमा त एकै दिनमा कम्पनीको सेयरको भाउ 10% बढ्छ हो। यो किसिमको मेन्टालिटीले सेयर बजारमा प्रवेश गर्नु भएन। सेयर बजारमा प्रवेश तपाईँ गर्ने हो भने तपाईँको सबैभन्दा पहिला आफू के कुरामा क्लियर हुनु पर्यो भन्दाखेरि म किन प्रवेश गरेको। कोही मान्छेसँग टन्न रिस्क लिने क्यापासिटी छ, उसले एभ्रिडे ट्रेडिङ गरेर कमाउन सक्छ। कोही मान्छे जस्तै स्टुडेन्टसँग त टन्न पैसा हुँदैन नि। अब स्टुडेन्टले के गर्छ भन्दाखेरि म आइपिओ हाल्दै गर्छु, म 2-4 हजारको आइपिओ हाल्दै गर्छु, 2-4 हजार रुपियाँ सेकेन्ड्री मार्केटमा हाल्दै गर्छु, अनि अलि बढी पैसा भएपछि अनि म मार्केटमा इन्भेस्ट गर्छु भनेर उहाँको स्ट्राटेजी बनाउनुपर्छ। अलिकता पैसा भएको मान्छेले हुन्छ नि, जस्तो तपाईँको अरू कुरालाई इम्प्याक्ट नपार्ने गरी। जस्तै यहाँ त के ट्रेन्ड छ भन्दाखेरि मार्केटमा दुई चारजनाले कमाएको देखियो भने तपाईँको के हुन्छ भन्दाखेरि ए सेयर बजारमा कमाउने चिज त यही हो, सेयर बजार जस्तो कमाउने ठाउँ कुनै छैन भनेर त्यो किसिमको मान्छेको मेन्टालिटी हुनसक्छ। भनिसकेपछि सबैभन्दा पहिला आफू कुन चाहिँ आधारको इन्भेस्टर हो, कुन चाहिँ आफू बेसमा लगानी गर्छ, सबैभन्दा पहिला आफू त्यो क्लियर हुनुपर्छ। र नयाँ इन्भेस्टर हो भने चाहिँ सबैभन्दा पहिला उहाँले के ध्यान दिनु पर्यो भन्दाखेरि सेयर बजार सब थोक होइन, यो भनेको चाहिँ अलिअलि पैसा इन्भेस्टमेन्ट गर्ने ठाउँ हो। यहाँ मैले भएभरको घर घडेरी सबै हालेँ भने होला 2-4 दिन यसो रमाइलो होला, बढ्ला, तर मैले एकदमै रिस्क लिइरहेको छु भनेर चाहिँ लगानीकर्ताहरूले आफ्नो आफ्नो किसिमले परिभाषा गर्नुपर्छ।
सेयर बजारमा लगानी गर्न अथवा प्रवेश गर्ने समय उचित हो या होइन यति बेला?
आफ्नो रिस्कलाई ख्याल गरेर आफूसँग भएको सेभिङलाई तपाईँको स्टक मार्केटमा आजको दिनमा तपाईँको डिभिडेन्ड राम्रो दिने है, मैले आफ्नो सिद्धान्त छ, जहिले पनि म डिभिडेन्डमा विश्वास गर्छु। लाभांश एभ्री इयर राम्रो दिइरहेका कम्पनीहरूमा तपाईँको इन्भेस्टमेन्ट गर्नुभयो भने तपाईँको आजको दिनमा तपाईँको राम्रो कम्पनी, अब राम्रो 200-400को कम्पनीहरू अथवा 500-600को कम्पनीहरू जो तपाईँको एभ्री इयर कन्टिन्युसली राम्रो डिभिडेन्ड दिइरहेको छ, ती कम्पनीहरूमा तपाईँको जस्तै कम्पनीको आम्दानीको तुलनामा अथवा प्रति सेयर आम्दानीको तुलनामा धेरै मार्केट प्राइस नभएका कम्पनीहरू, अर्थात् तपाईँको जसलाई हामी मूल्य आम्दानी अनुपात भन्छौँ, मूल्य आम्दानी अनुपात ठिकै 10, 12, 15, 16को रेन्जमा भएका कम्पनीहरू जसले बिजनेस ग्रोथ गरिरहेका छन्, ती कम्पनीहरूमा चाहिँ आफूसँग भएको बचतको रकमलाई तपाईँको त्यसमा ट्रान्सफर गर्दाखेरि चाहिँ समस्या नहुने देखेको छु।
नेपाली सेयर बजारले चाहिँ 4 दशक लामो चाहिँ यात्रा पार गरिसक्दाखेरि पनि भर्खर बामे सर्दैछ भन्ने चाहिँ चर्चा टिका टिप्पणी भइरहँदा कारण चाहिँ के होला लाग्छ तपाईँलाई?
अब म यसलाई दुईवटा एङ्गलबाट हेरेको छु। अब केही इन्भेस्टरको भ्यू के छ भन्दाखेरि हाम्रो मार्केट बढेको छैन त्यही भएर बामे गतिमा गयो भन्ने इन्भेस्टर्स केही हुनुहुन्छ भनेको, तर त्यसलाई चाहिँ म मान्दिनँ, किनकि सेयर बजार भनेको संसारकै आधुनिक सेयर बजार, युएस स्टक एक्सचेन्ज ऊ पनि कतिचोटि क्र्यास भइसक्यो होइन। सो स्टक मार्केटको त्यो कम्पनीको सेयरको भाउ तपाईँको के अरे जसलाई हामी अब इन्डेक्स भन्ने पनि बुझौँ, अब इन्डेक्सहरू कम्पनीको सेयरको भाउहरूको घट्दैमा अथवा बढ्दैमा तपाईँको के अरे सेयर बजार विकसित भएन भन्न मिल्दैन। तर सेयर बजार विकसित भएन कुन आधारले भन्न मिल्छ भन्दाखेरि इन्भेस्टर्सले बेसिक टेक्नोलोजी पाएको छ कि छैन, इन्भेस्टर्सको एडभान्स जुन स्टक मार्केटमा हुनुपर्ने जुन रिच छ त्यो रिच पाएको छ कि छैन भन्ने कुरा हो। र दुःखको कुरा हो, जुन किसिमको रिच तपाईँको यतिका समयसम्म हामीले पाउनुपर्ने हो, एज अ टेक्नोलोजीमा पाउनुपर्ने हो, त्यो चाहिँ हामीले पाएको छैनौँ। भर्खरै हाम्रो कति वर्षपछि अनलाइन ट्रेडिङ आयो र तपाईँको यस्ता धेरै कुराहरू छन् होइन। तपाईँको देशभरि तपाईँको ब्रोकर सेवाको पहुँच छैन। आजको दिनमा तपाईँको के अरे मुगुको मान्छेलाई तपाईँको के अरे सेयर सेकेन्ड्री मार्केटमा ब्रोकरमा एकाउन्ट खोल्नु पऱ्यो भने मुगुबाट एक दिन तपाईँको कालीकोटमा तपाईँको बास बसेर त्यहाँबाट फेरि सुर्खेत आएर सुर्खेतमा ब्रोकरमा एकाउन्ट खोल्नुपर्ने समस्या छ भनेको यस्ता यस्ता फ्याक्टरहरू हेर्ने भने चाहिँ हाम्रो सेयर मार्केट अझैसम्म पनि तपाईँको त्यो किसिमको टेक्नोलोजीमा तपाईँको के अरे माथि बढ्न सकेको छैन। हामीभन्दा धेरै पछि आएका, हामीभन्दा धेरै सानो पुँजी बजारहरू, विदेशका पुँजी बजारहरू पनि प्रविधि मैत्री भइसके। हाम्रो चाहिँ हामी एज अ इन्भेस्टरले सोचे अनुसारले चाहिँ हाम्रो पुँजी बजार प्रविधि मैत्री हुन सकेको छैन।
तपाईँ त ट्रेनिङको सिलसिलामा देशका धेरै ठाउँमा जानुभएको छ, सेयर बजारसँग सम्बन्धित ट्रेनिङको सिलसिलामा कतिको सचेतना पाउनु भएको छ त सेयर बजारसँग सम्बन्धित?
हजुर हजुर। छैन, किनकि सेयर बजारमा तपाईँको काठमाडौँ बेस्ड ब्रोकरहरू धेरै थिए र पोखरा, विराटनगर यस्ता ठाउँहरूमा ब्रोकरहरू धेरैको पहिल्यै उपस्थिति थियो। र अहिले तपाईँको केही वर्ष अगाडि चाहिँ तपाईँको देशभरि धेरैवटा सहरहरूमा ब्रोकर्स RWS expansion भयो। त्यसपछि बल्ल सेयर बजार के हो भनेर तपाईँको के अरे मान्छेहरूले बुझ्न थालेका छन् र अझै पनि तपाईँको देशका धेरै ठाउँमा तपाईँको सेयर बजारको एक्सेस छैन होला। प्राइमेरी मार्केटको एक्सेस छ र सेकेन्डरी मार्केटको एक्सेस चाहिँ तपाईँको धेरै ठाउँमा स्टिल छैन। र त्यो नभएको कारणले गर्दाखेरि चाहिँ अब यदि जस्तै तपाईँको कुनै ठाउँमा तपाईँको सेयर ब्रोकर सेवा छैन, सेयर बजारको डाइरेक्ट एक्सेस छैन भने अब त्यो ठाउँको मान्छेहरू त कन्सियस हुने कुरा त डेफिनेटली हुँदै भएन, सचेतना एकदमै कम छ। उदाहरणका लागि कुनै नेपालको एउटा जिल्लामा स्कुलै छैन भनेपछि अब त्यो ठाउँमा शिक्षामा मान्छे कतिको जागरुक छन् भन्ने कुरा त हामीले गर्न मिलेन। त्यही भएर चाहिँ हाम्रो क्यापिटल मार्केट देशभरि पहुँच अहिले आजको दिनमा डाइरेक्टली पहुँच, इन्डाइरेक्टली त होला त कुनै एउटा सहरमा आएर ब्रोकरमा खाता खोलेर तपाईँको अनलाइन ट्रेडिङ लिएर उताबाट गर्न पोसिबल होला, तर डाइरेक्टली मेरै ठाउँमा अथवा मेरै सदरमुकाममा तपाईँको त्यो सर्भिस तपाईँको के अरे मसँग रिच नभएसम्म त तपाईँको सचेतना त एकदमै कम नै हुने हुन्छ।
सेयर बजारमा चाहिँ 80% लुजर्स रहेका छन् र 20% मात्र गेनर्स रहेका छन् भनिन्छ, के भन्नुहुन्छ तपाईँ यस विषयमा?
हजुर हजुर, एकदम सही कुरा हो। किनकि स्टक मार्केटमा सुरुमा इन्ट्री गर्दाखेरि सबैलाई के लाग्छ भन्दाखेरि सेयर बजारमा सबै कमाउँछन् जस्तो लाग्छ। अब यो 80% इन्भेस्टर्सहरू तपाईँको मार्केटमा लुजर्स, तपाईँले जुन डाटा भन्नुभयो त्यसकै आधारमा म भन्छु किन तपाईँको यसलाई 80% भन्दा पनि एउटा मेजर इन्भेस्टर्सहरू, मेजर लगानीकर्ताहरू किन मार्केटमा फसिरहेछन् भन्ने कुरा गर्छु मैले। अब पहिलो रिजन भनेको के हो, मार्केटको इन्ट्री टाइमिङ हो, भनेको नयाँ लगानीकर्ताहरू मार्केटमा कति बेलामा प्रवेश गर्छन् भन्ने कुरा हो। जस्तै आजको दिनमा मेरो छिमेकी सेयर मार्केटमा किन प्रवेश गर्नुहुन्छ भन्दाखेरि किनकि उहाँले अब त्यो बेलामा उहाँ प्रवेश गर्नुहुन्छ जब उहाँका दुई चारजना छिमेकीहरूले मार्केटबाट पैसा कमाउँछन्। दुई चारजना छिमेकीहरूले 1 लाख रुपियाँ मार्केटमा हाल्नुभयो भने उहाँले 1.5 लाख रुपियाँ अथवा 2 लाख रुपियाँ एक वर्षमा पुऱ्याउनु भयो, त्यो उहाँले देख्नुहुन्छ। त्यो देखिसकेपछि उहाँ आत्तिनुहुन्छ, छिमेकीले कमाइसक्यो, उसले 1 लाखको 2 लाख बनाइसक्यो, म पछि परेँ भन्नुहुन्छ। फ्यामिलीमा पनि प्रेसर आउँछ, ए फलानुकोले यति कमाइसक्यो अब हामीले कहिले कमाउने, प्रेसर आउँछ। त्यो प्रेसरमा उहाँले आफ्नो इमोसन कन्ट्रोल गर्न सक्नुहुन्न र इमोसन कन्ट्रोल गर्न नसकिसकेपछि लिएर मार्केट बढेको बेलामा पैसा हालिदिनुहुन्छ, बुलिस ट्रेन्ड गएको बेला बुलिस ट्रेन्डको पिकमा पैसा हालिदिनुहुन्छ अनि बुलिस पछि अटोमेटिकली एकचोटि बेरिस त आउँछ। त्यसरी फस्ने एउटा प्रवृत्ति छ। दोस्रो प्रवृत्ति भनेको जस्तै उहाँहरूले कम्पनी छान्नमा अलिकता कन्जुसाइ गर्नुहुन्छ भनेको जस्तै उहाँले कम्पनीको डेप्थमा जानै सक्नुहुन्छ। जस्तै आजको दिनमा उहाँले एबिसी भन्ने एउटा कम्पनी किन्नुभयो भने उहाँलाई थाहा छैन कि त्यो उहाँले एबिसी भन्ने कम्पनी किन किन्नुभयो। ए हाम्रो ब्रोकरमा त यो सेयर किनबेच भइरहेको छ, मैले त्यही भएर किनेको भनेर तपाईँको त्यो कम्पनी नछान्न नजान्दाखेरि अब त्यो कम्पनी कस्तो हो त आधारभूत रूपले, त्यो कम्पनीको आधारभूत अवस्था कस्तो छ त, त्यसले लाभांश मलाई कति दिन्छ, त्यसले व्यापार बढाएको छ कि छैन, र त्यसले राम्रो व्यापार बढायो तर उसको त्यो व्यापार कसरी आएको हो त, उसले राम्रो नाफा कमायो, उसको नाफा कसरी आएको त, उसको रेगुलर सोर्सबाट नाफा आएको हो कि तपाईँको उसले कुनै एसेट्सहरू बेचेर नाफा आएको हो कि, यो नाफा उसको दीर्घकालीन हो कि होइन कि, यो कम्पनीले तपाईँको इन्डस्ट्रीमा कस्तो पर्फर्मेन्स गर्यो भनेको उहाँहरूले कम्पनीको भित्र जानु हुँदैन। र जो इन्भेस्टर्सले कम्पनीको डेप्थमा गएर कम्पनीको फन्डामेन्टल्स हेरेर र त्यो कम्पनीको तपाईँको उसले त्यो कम्पनीले मलाई लाभांश, त्यो कम्पनीको मैले डिभिडेन्ड खाँदाखेरि अन्य कम्पनीको तुलनामा म सस्तोमा परेको छु कि महँगोमा परेको छु भनेर उहाँले हेर्न जान्नु भएन। र यस्ता कुराहरूले चाहिँ आफूले किनेकै कम, जस्तै तपाईँ काउली हुन्छ, जस्तै तपाईँ सामान्य एउटा 40-50 रुपियाँको काउली फ्लावर काउली किन्दाखेरि पनि त्यसमा किरा छ कि छैन, त्यसमा तपाईँको पात ओइलाएको छ कि छैन, त्यसमा तपाईँको लाइकिरा लगाएको छ कि छैन, हामी सबै कुरा हेर्छौँ नि 50 रुपियाँको काउली किन्दाखेरि। तर हामी 50,000को सेयर किन्दाखेरि कम्पनीको नाम हेरेर सेयर किन्छौँ, कम्पनीको हामी केही पनि केलाउँदैनौँ। त्यो गर्दाखेरि चाहिँ हामीलाई के हुन्छ त, रिस्क हुन्छ। र त्यही भएर चाहिँ तपाईँको साथीभाइको सङ्गत अथवा कम्पनीको तपाईँको एक दुई दिनको ट्रेन्ड हेरेर ए दुई दिन कम्पनी सर्किट हानिसक्यो अब त फेरि बढ्ला भनेको यस्तो किसिमको ट्रेन्ड हेरेर चाहिँ आफूले नबुझेर सेयर बजारलाई सुरुमा आफैले नबुझेर इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ तपाईँको के भएको छ भन्दाखेरि मार्केटमा गुमाउने मान्छेको सङ्ख्या के भएको छ, एकदमै बढी भएको छ।
पछिल्लो समय हाइड्रोमा लगानी नगर्नु भन्ने विश्लेषणहरू पनि बजारमा चाहिँ आइरहेको छ, खासमा चाहिँ किन होला त?
हजुर, यस्तो अब हाइड्रोको म केही कुराहरू भन्छु। अहिले हाइड्रोमा के भयो भन्दाखेरि तपाईँको पहिलो रिजन भनेको चाहिँ साइकोलोजिकल रिजन के पर्यो भन्दाखेरि हाइड्रो पावरका धेरै हाइड्रो पावरहरू जसले आइपिओ निकाले 100 रुपियाँमा, उनीहरूको भ्यालु 50 रुपियाँ, 60 रुपियाँ, 70 रुपियाँको धेरै हाइड्रोको पुग्यो। भनेपछि पहिलो साइकोलोजिकल फ्याक्टर के भयो, 100 रुपियाँमा जस्तै आइपिओ हेर्दा मान्छेले धेरै कुरा केही पनि एनालाइसिस गर्दैन क्या। सेकेन्ड्री भन्दा आइपिओमा मान्छेले के एनालाइसिस गर्दैन, मान्छेले आइपिओमा के एनालाइसिस गर्छ भन्दाखेरि यो कम्पनीको सेयरको भाउ पछि सेकेन्ड्री मार्केटमा 200-400 भन्दा माथि पुग्छ कि पुग्दैन त्यो एनालाइसिस गर्छ। यदि तपाईँले भन्नुहुन्छ आजको दिनमा सबै हाइड्रो पावरको रेट होला, आजकै कन्डिसनमा आजकै फन्डामेन्टल्समा सबै हाइड्रो पावरको रेट तपाईँको 200 भन्दा माथि सेकेन्ड्री मार्केटमा बसेको के हुन्थ्यो, जतिसुकै नराम्रो हाइड्रो पावर आए पनि सबै आइपिओ सब्सक्रिप्सन हुन्थ्यो, सबैले मान्छेले किन्थे। भनेको पहिलो फ्याक्टर के हो त, 50 रुपियाँ 60 रुपियाँमा देख्यो नि त मान्छे साइकोलोजी, धेरैवटा हाइड्रो पावरको तपाईँको दाम 60 70 80 देख्यो नि त, त्यो फ्याक्टरले गर्दा अनि यसमा हाल्नुहुन्न है भनेर मान्छे मेन्टली प्रिपेयर भयो, पहिलो रिजन। सेकेन्ड रिजन भनेको चाहिँ अब मान्छे अब सेकेन्ड्री मार्केटमा किन त्यो कम्पनीको प्राइस 100 भन्दा मुनि घट्यो भन्ने कुरा आउँछ। इन्भेस्टरले के हेर्छ, सबैभन्दा पहिला इन्भेस्टरले हेर्ने भनेको कम्पनीले लगानीकर्तालाई कति डिभिडेन्ड दिइरहेको छ। अब अरू सेक्टर कम्पेयर गरौँ, हाइड्रो कम्पेयर गरौँ, डेफिनेटली अरू सेक्टरको भन्दा हाइड्रोमा अलिकता तपाईँको रिटर्न्स आउन अलिकति टाइम लागेकै देखिन्छ। तेस्रो कुरा भनेको हाइड्रो पावरमा के भइदियो भन्दाखेरि एकदमै तपाईँको जुन हाइड्रो बनाउन जुन कस्टिङ हुन्छ, जसलाई हामी प्रति मेगावाट लागत भन्छौँ, त्यो अलिकता बढी भएको हो कि भनेर इन्भेस्टरको गुनासो पनि छ। र अर्को कुरा भनेको अरू सेक्टरमा इन्भेस्टर्सले के देख्यो भन्दाखेरि बिजनेस ग्रोथ देख्यो। भनेको आजको दिनमा तपाईँको के अरे ब्याङ्कले के गर्यो भन्दाखेरि तपाईँको बिजनेस ग्रो गराउन उसलाई तपाईँको लोनहरू एक्सपेन्सन गरिदियो, डिपोजिट एक्सपेन्सन गर्यो, उसको बिजनेस बढ्यो। इन्सुरेन्सले के गर्यो, प्रिमियम कलेक्सन बढाइदियो, बिजनेस बढ्यो। सिमेन्ट कम्पनीले के गर्यो, तपाईँको सिमेन्टको नम्बर अफ म्यानुफ्याक्चरिङ युनिट्स उसले बढाइदियो, उसको बिजनेस बढ्यो। भनेपछि अनि एउटा एक लेभलको इन्भेस्टर्सहरूले के सोच्यो भन्दाखेरि बिजनेस ग्रोथ कम छ भने सोच्यो। भनेपछि अब फेरि सबैको त्यस्तो पनि हुँदैन हाइड्रो, किनभने कुनै हाइड्रो पावरले तपाईँको मल्टिपल प्रोजेक्ट्सहरूमा लगानी गरिरहेको हुन्छ। एउटा हाइड्रो पावर ऊ आफै मात्र टिकेर बसेको हुन्न, उसले तिन चारवटा अरू प्रोजेक्ट पनि बनाइरहेको हुन्छ। सबैको बिजनेस ग्रोथ हुन्छ, के अरे सबैको बिजनेस ग्रोथ हुँदैन भन्ने चाहिँ होइन। तर तपाईँको इन्भेस्टर्सहरूले चाहिँ एउटा बिजनेस ग्रोथ पनि खासै त्यस्तो ह्युज देखेनन्, खासै त्यस्तो वाउ लार्ज अमाउन्टमा बिजनेस ग्रोथ पनि देखेनन्। अर्को भनेको सेकेन्डरी मार्केटमै तपाईँको 100 भन्दा मुनि प्राइसहरू आइरहेको छ। र अर्को भनेको चाहिँ रेगुलेटरको तपाईँको अभावले गर्दा के भइदियो, तपाईँको अलिकति तपाईँको त्यहाँ भएका विकृतिहरू छन्, त्यो विकृतिहरूलाई चाहिँ तपाईँको कन्ट्रोल गरिदिने निकाय भएन। सो यो फ्याक्टरले चाहिँ इन्भेस्टरको त्यो हाइड्रो पावरप्रति सेन्टिमेन्ट नेगेटिभ भएको। तर त्यसो भन्दा सबै हाइड्रो पावरको बिजनेस ग्रोथ हुँदैन भन्ने पनि छैन। अहिले त तपाईँको नाम नलिउँ कि हाइड्रो पावर अहिले तपाईँको तिन चारवटा अरू प्रोजेक्ट पनि बनाइरहेका छन्, भनेको त्यसबाट आउने डिभिडेन्डले पनि बिजनेस ग्रोथ भइरहेको छ। भनेपछि यसरी चाहिँ हामीले ती सेक्टरभित्र पनि हामीले तपाईँको हामीले एउटा जेम पत्ता लगाउन सक्छौँ हामीले।
लामो समयदेखि नेप्से र धितोपत्र बोर्डको चाहिँ विभिन्न लफडाहरू देखिरहेका छौँ, एउटा लगानीकर्ताले कसरी हेर्ने, के भन्नुहुन्छ तपाईँ?
हजुर, यदि नेप्से र धितोपत्र बोर्डको बिचको कन्फ्लिक्टले गर्दा अथवा तपाईँले भने जस्तो लफडाले गर्दा यदि त्यो हो भने त्यो स्टक मार्केटको लागि एकदमै नराम्रो कुरा हो। किन भन्दाखेरि धितोपत्र बोर्डले तपाईँको कसलाई लाइसेन्स दिने हो भन्दाखेरि त स्टक एक्सचेन्जलाई लाइसेन्स दिने हो, नेपाल स्टक एक्सचेन्जलाई लाइसेन्स दिने हो। भनिसकेपछि दुईटाको बिचमा एकदमै राम्रो तपाईँको सम्बन्ध हुनुपर्छ। किनकि धितोपत्र बोर्ड अथवा धितोपत्र बोर्ड भन्दा पनि तपाईँको क्यापिटल मार्केट रेगुलेटर र तपाईँको स्टक एक्सचेन्जको जबसम्म तपाईँको राम्रो सम्बन्ध हुँदैन तबसम्म क्यापिटल मार्केटमा ग्रोथ पनि हुँदैन, क्यापिटल मार्केटमा टेक्नोलोजी पनि भित्रिँदैन, इन्भेस्टर्सको राइट पनि प्रोटेक्सन हुँदैन। त्यही भएर चाहिँ जहिले पनि तपाईँको मार्केट रेगुलेटरको र स्टक एक्सचेन्जको जहिले पनि सुमधुर सम्बन्ध हुनुपर्छ, दुईटाको बिचमा एकदमै राम्रो तपाईँको तालमेल हुनुपर्छ। जस्तै एउटाले राम्रो प्रस्ताव लियो भने अर्कोले त्यसलाई एप्रुभल दिनुपर्छ, एउटाले अलिकता तपाईँको जस्तै रेगुलेटरको अन्डरमा भएको संस्थाहरूले तपाईँको अलिकता दायाँ बायाँ गर्ने बित्तिकै रेगुलेटरले तपाईँको च्याप्न सक्नुपर्छ। सो जबसम्म रेगुलेटर र मार्केट अपरेटर्सहरूको बिचमा राम्रो सम्बन्ध हुँदैन तबसम्म लगानीकर्ताका लागि त्यो एकदमै नराम्रो फ्याक्टर हो।
पोर्टफोलियो म्यानेज गर्न नसक्दा धेरै घाटाहरू बेहोर्नु परिरहेको छ। यसलाई व्यवस्थापन गर्न के के गर्नुपर्छ, के के कुरामा चाहिँ ध्यान दिनुपर्छ होला त?
ओके, पोर्टफोलियो व्यवस्थापन भनेको जसलाई हामी लगानी व्यवस्थापन भन्छौँ, पोर्टफोलियो व्यवस्थापन भनेको रिस्क मिनिमाइजेसन भन्छौँ हामी, जोखिम नियन्त्रण। रिस्क मिनिमाइजेसनको एउटा तपाईँको राम्रो टुल्स हो। पोर्टफोलियो म्यानेजमेन्टको एउटा उखानै छ, तपाईँको भएभरको जम्मै अन्डा लिएर एउटै बास्केटमा हाल्नु हुँदैन, किन भन्दाखेरि फुट्ने चान्स बढी हुन्छ। त्यसलाई डिफ्रेन्ट बास्केटमा हालिदियो भने के हुन्छ, फुट्ने चान्स कम हुन्छ। भनिसकेपछि अब यसलाई हामीले स्टक मार्केटमा कसरी इन्टरप्रेट गरौँ भन्दाखेरि, कसरी यसलाई व्याख्या गरौँ भन्दाखेरि, तपाईँको हाम्रो एउटा टेन्डेन्सी के छ भन्दाखेरि आजको दिनमा मलाई एबिसी भन्ने कम्पनी मन पर्यो भने मेरो ध्यानै के हुन्छ, खालि एबिसी भन्ने कम्पनीमा मात्र इन्भेस्ट गर्छु, किनकि मलाई त्यो इमोसनल एट्याचमेन्ट भइसकेको छ, एबिसी भन्ने कम्पनी मात्र ठिक हो, मैले यही कम्पनीसँग माया प्रीति लाउनुपर्छ भनेर चाहिँ भएभरको म जम्मै पैसा लिएर के गर्छु भन्दाखेरि एबिसी भन्ने कम्पनीमा मात्र इन्भेस्ट गर्छु, होइन। यसले गर्दा के हो त, एबिसी कम्पनीमा कुनै दिन एउटा घोटाला भयो, स्क्याम भयो, एबिसी कम्पनीको बिजनेस घट्न थाल्यो भने त मेरो त भएभरको जम्मै पैसा त एबिसी भन्ने कम्पनीमा छ नि, म के हुन्छु, मलाई ठुलो घाटा भयो। तर मैले त्यो मसँग भएको फर इक्जाम्पल 1 लाख रुपियाँ, मसँग भएको 1 लाख रुपियाँ मैले त एबिसीमा मात्र नहालेर, ठिक छ मलाई एबिसी मनपर्छ भने मैले 50% हालेँ एबिसीमा, अरू बाँकी मैले अरू कम्पनीमा पनि छरिदिएको भए के हुन्थ्यो त? एबिसीमा सर्टेन तपाईँको केही एबिसी भन्ने कम्पनीको बिजनेस घट्यो, एबिसी भन्ने कम्पनीलाई नोक्सानी भयो भने त तपाईँको उसको सेयर प्राइस सेकेन्ड्री मार्केटमा प्राइस त घट्न थाल्छ, तर मलाई अरू कम्पनीले त बचाउँछ नि। सो त्यही भएर पोर्टफोलियो म्यानेजमेन्ट एकदमै इम्पोर्टेन्ट हो। र अर्को कुरा भनेको चाहिँ फेरि हाम्रो के टेन्डेन्सी छ भन्दाखेरि, ठिक छ मलाई आज इन्सुरेन्स भन्ने सेक्टर मन पर्यो, मलाई हाइड्रो मन पर्यो, मलाई माइक्रो फाइनेन्स मन पर्यो, मलाई ब्याङ्क मन पर्यो भने म के गर्छु भन्दाखेरि म त्यो सेक्टरमा मात्र इन्भेस्ट गर्छु, मैले अरू सेक्टर भनेको त कामै नलाग्ने सेक्टर भन्ने त्यो मेरो मेन्टालिटी हुन्छ। र कहिलेकाहीँ चाहिँ तपाईँको मार्केटमा के हुन्छ भन्दाखेरि ओभरअल मार्केट सँगैसँगै तपाईँको कहिलेकाहीँ तपाईँको स्पेसिफिक सेक्टरमा पनि तपाईँको बुलिस बेरिस ट्रेन्ड आउने गर्छ। भनेको अरू सेक्टर थोरै बढ्दाखेरि पनि कुनै एउटा सेक्टरले लङ टर्म हाइक लिन सक्छ भनिसकेपछि, अथवा कुनै एउटा ओभरअल मार्केट हल्का घटे पनि कुनै एउटा सेक्टरले तपाईँको नमिठो बेरिस ट्रेन्ड हान्न सक्छ भनिसकेपछि हामीले कम्पनीमा मात्र पोर्टफोलियो म्यानेजमेन्ट गर्ने होइन कि हामीले तपाईँको सक्छौँ भने हामीले विभिन्न सेक्टरका जेमहरू तान्न सिकेर, विभिन्न सेक्टरका राम्रा राम्रा कम्पनीहरू तान्न सिकेर हामीले विभिन्न सेक्टरका दुई चारवटा कम्पनीमा इन्भेस्टमेन्ट गर्न थाल्यो भने चाहिँ अनि साँच्चीकै हाम्रो के हुन्छ त मार्केटमा रिस्क कम हुन्छ। र जो इन्भेस्टर्सहरूले अघि नै हजुरले भने जस्तै जो इन्भेस्टर्सहरूले पोर्टफोलियो म्यानेजमेन्ट नगरेर तपाईँको यो मात्र कम्पनी हो, यो मात्र कम्पनी हो, योभन्दा राम्रो कम्पनी संसारमा कोही छैन, नेपालमा कुनै पनि कम्पनी छैन भनेर इन्भेस्ट गर्नुभयो भने तपाईँले आफ्नो इन्भेस्टमेन्टलाई एकदमै रिस्कमा हाल्नुभएको छ। जस्तै तपाईँले अब जस्तै म्युचुअल फन्डहरू हेर्न सक्नुहुन्छ अथवा ठुल्ठुलो इन्भेस्टरहरू हेर्न सक्नुहुन्छ, उनीहरूले कहिले पनि तपाईँको के अरे एउटै कम्पनी अथवा एउटै सेक्टरमा फोकस गर्दैनन्। उनीहरूले के गर्छन् भन्दाखेरि उनीहरूले डाइभर्सिफाइड गर्छन्। डाइभर्सिफाइड गर्दाखेरि के हुन्छ त उहाँहरूको रिस्क चाहिँ के हुन्छ, मिनिमाइज हुन्छ। अझै तपाईँको विदेशतिर त यो पोर्टफोलियो म्यानेजमेन्टको कस्तो टेन्डेन्सी छ भन्दाखेरि ठिक छ यहाँ त त्यो पोसिबल छैन, अलिकता उहाँले स्टकमा लगानी गर्नुहुन्छ। अब पोर्टफोलियो म्यानेजमेन्ट भन्ने बित्तिकै सेयरभित्र गरिने पोर्टफोलियो म्यानेजमेन्ट मात्र हुँदैन, अलिकता स्टकमा लगानी गर्नुहुन्छ, अलिकता तपाईँको बोन्ड डेभेन्चर्सहरू किन्नुहुन्छ, अलिकता गोल्डमा लगानी गर्नुहुन्छ, अलिकता फरेक्समा लगानी गर्नुहुन्छ, विदेशतिर अलिकता तपाईँको घर जग्गा किन्नुहुन्छ। अब नेपालमा त त्यो फरेक्सहरू गोल्डहरू त इजिली ट्रेडेबल छैन। भनेपछि हामीले पनि के गर्न सक्छौँ भन्दाखेरि अलिकता पैसा एफडीमा राख्न सक्छौँ, अलिकता पैसाको इन्सुरेन्स गर्न सक्छौँ, अलिकता हामीले स्टक मार्केटमा लगानी गर्न सक्छौँ, अलिकता बढी पैसा छ भने सानो एउटा टुक्रा जग्गा किन्न सक्छौँ। यसरी चाहिँ हामीले हाम्रो रियल लाइफमा पनि के गर्न सक्छौँ त पोर्टफोलियो म्यानेजमेन्ट गर्नुपर्छ।
अहिले चाहिँ धेरै आइपिओहरू पाइपलाइनमा छन्, यसमा लगानी गर्नु कतिको ठिक होला त?
हजुर, अब यस्तो, अब यो ठ्याक्कै अब कुन कुन आइपिओ राम्रो नराम्रो अहिले भन्ने अवस्था पनि हुँदैन। उनीहरूको तपाईँको अफर लेटरहरू आउँछ, त्यो बेलामा हामीले भन्न सक्छौँ होइन। अब इन्भेस्टर्सले ख्याल गरेर होइन, अब जुन जस्तै तपाईँको अब कुनै कम्पनीको अब तपाईँको विवरण पत्रमा अथवा आह्वान पत्रमा के हुन्छ भन्दाखेरि उसले प्रोजेक्सन गरिदिएको हुन्छ, मेरो 3 वर्षसम्म यस्तो छ, मेरो रियल डाटा यो हो, 3 वर्षपछि मैले यस्तो पर्फर्मेन्स गर्छु, त्यो बकाइदा उसले लेखिदिएको हुन्छ, उसले प्रोजेक्सन गरिदिएको हुन्छ। त्यो प्रोजेक्सनको आधारमा अनि उसले उसको तपाईँको क्यापिटल कुन अनुसारले ग्रो भइरहेको छ, उसको तपाईँको प्रोफिटहरू उसले तपाईँको 3 वर्षसम्मको उसले प्रोफिट प्रोजेक्सन गरिदिएको हुन्छ। भनेको यो आइपिओ राम्रो नराम्रो भन्नु भएन। इन्भेस्टर्सले आइपिओ हाल्नुभन्दा अगाडि एकचोटि तपाईँको त्यो विवरण पत्र पाइन्छ, तपाईँको त्यो विवरण पत्र तपाईँको इजिली एभाइलेबल हुन्छ, विभिन्न मिडियाहरूले स्क्यान गरेर हालिदिएको हुन्छ, तपाईँको विभिन्न वेबसाइटहरूमा पाइन्छ, अथवा त्यो जुन कम्पनीले त्यो आइपिओ इस्यु गरेको, सरी जुन मर्चेन्ट ब्याङ्क क्यापिटलले आइपिओ इस्यु गरेको उसको वेबसाइटमा पनि बकाइदा राखिदिएको हुन्छ, मजाले हामीले डाउनलोड गरेर उसको आजको अवस्था के छ, उसको बुक भ्यालु के छ, इपिएस के छ, रेभिन्यू के छ, उसको क्यास फ्लो हेर्न सक्छौँ, अनि उसको हामीले प्रोफिट हेर्न सक्छौँ, उसले कति लाभांश दिन्छ हामीले प्रेडिक्सन गर्न सक्छौँ। यी सबै कुराहरू हेरेर चाहिँ हामीले के गर्न सक्छौँ, यो आइपिओ ठिक, यो आइपिओ बेठिक भन्ने कुरा हामीहरू तपाईँको के अरे एनालाइज गर्न सक्छौँ। जस्तै हाइड्रोमा कुरा गरौँ न, जस्तो रिसेन्टली केही वर्ष अगाडि आएका हाइड्रोमा तपाईँको 200भन्दा माथि प्राइस बसेकै छ, कुनै त्यसपछि आएका हाइड्रो पावरहरू पनि तपाईँको के अरे 60-70 रुपियाँ पनि पुगेकै छन्। भनेपछि अब यो ठिक यो बेठिक भन्ने तपाईँको अवस्था हुन सक्दैन। इन्भेस्टरले एकचोटि जुन कम्पनीले निकाल्ने रिपोर्ट छ आइपिओभन्दा अगाडि उसले प्रोजेक्सन गरेको हुन्छ, प्रोजेक्सनको आधारमा चाहिँ उहाँहरूले केही एनालाइसिस गर्न सक्नुहुन्छ।
ठ्याक्कै तपाईँ एक विश्लेषक भएको नाताले अहिले चाहिँ कुन चाहिँ सेयर किन्ने र कुन चाहिँ सेयर बेच्ने टाइम हो त?
ओके, त्यस्तो यो एकदमै गाह्रो क्वेसन हो र यसरी पब्लिकली यही किन्ने यही बेच्न भन्न पनि मिल्दैन होइन। तर के हुन्छ भन्दाखेरि मान्छेको आफ्नो आफ्नो निडको कुरा हो सेयर मार्केट भनेको होइन। जस्तै आजको दिनमा कोही मान्छे ट्रेडर हुनुहुन्छ, ट्रेडर भनेको कारोबारी भएको मान्छेहरूले चाहिँ स्पेसली कस्तो सेयर मन पराउँछ भन्दाखेरि उहाँहरूले अलिकता क्यापिटल थोरै भएको सेयर उहाँले मन पराइराख्नु भएको हुन्छ। किन? त्यसमा प्राइसको फ्लक्चुएसन बढी हुन्छ भनेको अथवा क्यापिटल थोरै भन्दा पनि मार्केटमा नम्बर अफ सेयर्स थोरै फ्लोट भएको सेयर्सहरू उहाँले मन पराउनुहुन्छ। त्यसले गर्दा चाहिँ त उहाँको के हुन्छ, बढ्दा वात्तै बढ्ने, घट्दा वात्तै घट्ने हुन्छ। अब अलिकता तपाईँको रिस्क कम लिन चाहनेले चाहिँ तपाईँको अलिकता स्टेबल कम्पनीहरू उहाँहरू किनिराख्नु भएको हुन्छ। त्योपछि त्यो मान्छेको आफ्नो आफ्नो निड हो। जस्तै अब कुन सेयर किन्ने कुन सेयर बेच्ने ठ्याक्क किन भन्न मिल्दैन भन्दाखेरि आजको दिनमा जस्तै कुनै सेयर कसैले किन्यो भने उसले किन किन्छ भन्दाखेरि भोलि प्राइस एप्रिसिएसन हुन्छ भनेर किन्छ। कसैले किन बेच्छ भन्दाखेरि तपाईँको त्यही सेयर कसैले किन बेच्छ भन्दाखेरि भोलि प्राइस घट्छ भनेर तपाईँको के अरे भोलि प्राइस घट्छ भने कसैले बेच्ने हो भनेको एउटै मान्छेको लागि त्यही सेयरमा त्यो सिलिङ हो, त्यही सेयर आजको दिनमा तपाईँको के हो त फ्लोर हो। त्यही भएर चाहिँ ठ्याक्कै यही सेयर किन्ने यही सेयर बेच्ने भन्ने चाहिँ त्यो मान्छेको आफ्नो आफ्नो निड हो, आफ्नो आफ्नो तपाईँको उसको चाहना हो।
सेयर बजारमा अहिले थुप्रै विश्लेषकहरू पनि छन् भन्ने कुरा छ होइन?
हजुर हजुर,
कुन चाहिँ विश्लेषक चाहिँ सही हो र कुन चाहिँ कथित हो भनेर कसरी छुट्याउने त हामीले?
त्यो छुट्याउन सकिँदैन। यो एक त हामीले ट्र्याक रेकर्ड हेर्न पनि सक्नुपर्छ। जस्तै आजको दिनमा कसैले 2 वर्ष अगाडि अथवा 3 वर्ष अगाडि के प्रेडिक्सन गरेको थियो र आजको दिनमा त्यो मिलेको छ कि छैन, अथवा 1 महिना अगाडि गरेको प्रेडिक्सन आज मिलेको छ कि छैन, त्यो हामीले हेर्न सक्छौँ। त्यो चाहिँ तपाईँको कुनै मान्छेको आर्टिकलहरू, कुनै एनालिस्टहरूको चाहिँ तपाईँको ट्र्याक रेकर्ड जुन हुन्छ नि, जस्तै आजको दिनमा कसैले 3 वर्ष अगाडि तपाईँको के अरे मार्केटको प्रेडिक्सन तपाईँको ल 3 वर्षपछि 4 वर्षपछि लङ टर्ममा यो मार्केट हुन्छ भने कसैले प्रेडिक्सन गर्यो भने त्यो कुरो आज मिलेको छ कि छैन, र कसैले तपाईँको सर्ट टर्म टेक्निकल एनालिस्टहरूले सबै सर्ट टर्म प्रेडिक्सन गरेको हुन्छ भनेको तपाईँको ल नेक्स्ट विक यो होला, अर्को मन्थ यो होला फोरकास्ट गरेको हुन्छ, त्यो फोरकास्ट उहाँहरूको मिलेको छ कि छैन, त्यो हिसाबले चाहिँ हामीले एनालिस्टहरूलाई हामीले कम्पेयर गर्न सक्छौँ।
सेयर बजारमा अहिले निकै चलखेलको कुरा पनि आइरहेको छ। कति चाहिँ लगानीकर्ताका चाहिँ ले चाहिँ नेता नै राखेर चाहिँ यसरी चलखेल गर्न लगाइरहेका छन् भन्ने कुरा पनि छ। तपाईँ के भन्नुहुन्छ?
यस्तो स्टक मार्केटमा, संसारभरिको स्टक मार्केटमा धेर थोर तपाईँको म्यानिपुलेसन गर्न खोज्ने, क्राउडको साइकोलोजीलाई चेन्ज गर्न खोज्ने परिपाटी जता पनि भएको हुन्छ। अब यदि चलखेलै हो भने चाहिँ नेपालको स्टक मार्केट रेगुलेटर तपाईँको धितोपत्र बोर्डले तपाईँको के गर्नुपर्छ भन्दाखेरि उहाँहरूले तपाईँको स्टडी गर्नुपर्छ, उहाँहरूले एनालाइसिस गर्नुपर्छ होइन। त्यही भएर चाहिँ स्टक मार्केटको चलखेलको विषयहरूमा चाहिँ विशुद्ध तपाईँको सेवनको के हुन्छ तपाईँको यसमा उहाँहरूले चाहिँ यसलाई कन्ट्रोल गर्ने, यदि भएको छ भने कन्ट्रोल गर्ने अथवा हुन नदिनलाई तपाईँको त्यस्तै किसिमको रुल्सहरू बनाउने, त्यो चाहिँ उहाँहरूको के हुन्छ रेस्पोन्सिबिलिटी हुन्छ।
सेयर बजारमा लगानी गर्न चाहनुहुने नयाँ लगानीकर्ताहरूलाई केही टिप्स दिनुहोस् न।
ओके, नयाँ लगानीकर्ताहरूले चाहिँ सुरुमा के गर्नुहोस् भन्दाखेरि किन सेयर बजारमा लगानी गर्न लागेको त्यो क्लियर हुनुहोस्। जस्तै हामी घर जग्गा किन्न जान्छौँ नि, घर जग्गा किन्न जाँदाखेरि हामीले सुरुमा क्लियर छौँ नि त, यो घरमा त कि मैले घर लाउने हो, घर लाएर भाडा खाने हो अथवा म आफै बस्ने हो, कि त म के गर्ने हो त, यसो ल बाटोघाटो आउला, बाहिर रिङ रोड आउला, केही होला, हस्पिटल बन्ला, स्कुल कलेज बन्ला, म 2-4 वर्षमा यसो आनाको 2-4 लाख भरेपछि बेच्छु भनेको तपाईँ क्लियर हुनुहुन्छ। सब्जी किन्न जानुहुन्छ, म आज यसको फ्राई बनाउने हो कि म यसको झोल बनाउने हो, तपाईँ क्लियर हुनुहुन्छ नि सुरुमै 50 रुपियाँको सब्जी किन्न जाँदाखेरि। अब मासु किन्न जानुहुन्छ, मलाई फ्राई बनाउँछु, मलाई झोल, सबैजना क्लियर हुनुहुन्छ नि होइन। त्यस्तै सेयर बजारमा लगानी गर्दाखेरि किन लगानी गरे त त्यो कुरा क्लियर हुनु पर्यो। म कारोबार गर्न हिँडेको भए त्यो हिसाबले लाग्नु पर्यो, त्यस्तै कम्पनी छान्नु पर्यो, त्यस्तै किसिमको तपाईँको नलेज लिनु पर्यो। कारोबार गर्न हिँडेपछि टेक्निकल एनालाइसिस सिक्नु पर्यो, मार्केटको सेन्टिमेन्ट बुझ्न जान्नु पर्यो। होइन म कारोबार गर्ने होइन, म आफूसँग भएको सेभिङलाई युटिलाइज गर्ने हो भने त्यस्तै किसिमका कम्पनीहरू किन्नु पर्यो। लङ टर्मलाई सेयर किन्न र सर्ट टर्मलाई सेयर किन्न विभिन्न फ्याक्टरहरू हुन्छन् भनेको त्यही किसिमले तपाईँको कम्पनी छान्नु पर्यो, त्यही किसिमले डिभिडेन्ड दिने कम्पनी किन्नु पर्यो। र अर्को कुरा भनेको रिस्कलाई ख्याल गर्नु पर्यो। रिस्क भनेको अन्धाधुन्द तपाईँको लोन लिएर मार्केटमा इन्भेस्ट गर्नु चाहिँ गलत हुन्छ।
त जस्तै तपाईँको राम्रो पोर्टफोलियो म्यानेज गरेर तपाईँले सेयर किन्नु भएको छ भने मार्केट घटे पनि लङ टर्ममा तपाईँलाई त्यो कम्पनीको डिभिडेन्डबाट तपाईँलाई के हुन्छ, तपाईँको भ्यालु एप्रिसिएसन हुनसक्छ। तर लोन लिनुभएको छ, सेयर मार्केट टन्न लोन लिनुभएको छ, सेयर मार्केट पनि के अरे डामाडोल भयो, अब तपाईँलाई दोहोरो पेलानमा पर्नुहुन्छ, उता ब्याङ्कले पेल्छ, यता आफ्नो भ्यालु घटिरहेको छ। भनेपछि आफ्नो क्षमता अनुसारले लोन लिनु पर्यो। क्षमता अनुसारले भनेको जस्तै घाँटी हेरी हाड निल्नु भन्छ नि, त्यही भएर आफ्नो क्षमता हेरेर लोन लिएर इन्भेस्ट गर्नु पर्यो र लोनमा चाहिँ एकदमै सजग भएर इन्भेस्ट गर्नुपर्छ। फेरि स्टक मार्केटको लोन एकदमै सजिलो पाइन्छ, सजिलोसँग इन्भेस्ट गर्न सकिन्छ। त्यही भएर सजिलो, जस्तै केही कुरामा प्रवेश गर्न सजिलो छ भने निस्किन चाहिँ तपाईँको के हुन्छ, गाह्रो पर्छ क्या। जे कुरामा पनि तपाईँको के अरे जे कुरामा पनि तपाईँको प्रवेश गर्न गाह्रो छ भने निस्किन अलिक सजिलो हुन्छ। विभिन्न तपाईँको इन्ट्रान्स एक्जामिनेसनमा हेर्नुहोस्, जुन इन्ट्रान्स एक्जामिनेसनमा प्रवेश गर्न गाह्रो पर्छ नि त्यसबाट निस्किने चान्स एकदम धेरै हाई हुन्छ, सजिलै निस्किने चान्स। जुन जसमा इन्ट्रान्सै दिनु पर्दैन त्यसबाट तपाईँको निस्किने चान्स अलिकति के हुन्छ, तपाईँको निस्किन अलिक गाह्रो पर्छ। भनिसकेपछि हामीले सुरुमा के गर्नु पऱ्यो, सेयर बजार प्रवेश गर्न एकदमै सजिलो छ, तर सजिलो छ भन्दैमा तपाईँको आफ्नो नजानिकन नबुझिकन चाहिँ सेयर मार्केटमा इन्भेस्ट गर्नु भएन। र नयाँ लगानीकर्ता हुनुहुन्छ, गृहिणी हुनुहुन्छ, अन्त जागिर गर्नु राख्नु भएको छ भने मैले अघि नै सुरुमा तपाईँले भने, तपाईँहरूले चाहिँ के गर्न सिक्नुहोस् भन्दाखेरि बचतलाई लगानीमा रूपान्तरण गर्न सिक्नुहोस्, सेभिङ्सलाई इन्भेस्टमेन्टमा के गर्नुहोस्, तपाईँको कन्भर्ट गर्न सिक्नुहोस्। त्यसले गर्दा तपाईँको के हुन्छ, यता सेभिङ भएको जस्तो पनि भयो, उतापट्टि राम्रो कम्पनी किन्नुभयो भने लङ टर्मको फ्रेममा कम्पनीको डिभिडेन्डले पनि तपाईँलाई धेरै धेरै राम्रो गर्छ। यसरी गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। तर नबुझिकन यसले कमायो, त्यसले कमायो, उसले कमायो, उसले कमायो भनेर तपाईँले इन्भेस्टमेन्ट गर्नुभयो भने चाहिँ तपाईँको त्यो भनेको आफ्नै खाल्टोमा तपाईँको यसरी आफै खाल्टो खनेर आफै खसेको जस्तो हो।
थोरै तपाईँको व्यक्तिगत कुरा सम्झौँ। हिजोको सन्तोष राज बजगाई र आजको सेयर बजारको विश्लेषक भइसक्दाको सन्तोष राज बजगाईको थोरै सङ्घर्षका कुराहरू सुनाउन।
हजुर, अब गाह्रै हुन्छ सुरुमा जुन नयाँ फिल्डमा पस्दाखेरि होइन। अब तर अब पस्छु नै भनेर पसिएन, तपाईँको अन्य काम गरिन्थ्यो, पस्छु नै भनेर त तपाईँको पसिएन। इन्डिया गएपछि पस्नलाई अलिकति मोटिभेट भइयो। इन्डियामा केही 6-7 महिना युनिभर्सिटीमा बस्दाखेरि यो मार्केटमा पसौँ भनेर मोटिभेट भइयो, आर्टिकलहरू लेख्न थालियो, जो सबैले लेखेका कुराहरू मन पराइदिनु भयो। बेला बेलामा इन्भेस्टर्सको राइट्सको लागि पनि धेरै कलम चलाइयो, त्यसले गर्दाखेरि इन्भेस्टरले मन पराइदिनु भयो। अनि सबैको साथ साथ मायाले अब यही सेक्टरमा होमियो हो, लङ टर्मसम्म यही सेक्टरमा बस्न पाऊँ। अब जेमा पनि सङ्घर्ष त हुन्छ, सुरुमा हिँड्दा पनि सङ्घर्ष हुन्छ, सुरुमा पहिलोचोटि खाँदा पनि सङ्घर्ष हुन्छ, सुरुमा स्कुल जाँदा पनि सङ्घर्ष हुन्छ, युनिभर्सिटी जाँदा पनि सङ्घर्ष हुन्छ, सङ्घर्ष सबै कुरामा छ। जे होस् रमाइलो लाग्छ नेपालको मार्केट। अब अझै विकसित भइदिएको भए, अझै टेक्नोलोजी आइदिएको भए, सबैको पहुँचमा सेयर बजार पुगिदिएको भए, विदेशमा रहेका नेपाली दाजुभाइहरूले पनि सेयर बजारमा प्रवेश गर्न पाएको भए, एउटा विकसित सेयर बजार बनेको भए र आगामी दिनमा बन्ने नै छ, किनकि धेरै सुधार भएको छ नेपालको सेयर बजारमा। तपाईँको धितोपत्र बोर्डले धेरै काम गरेको छ, जस्तै तपाईँको 10 कित्ता नियम आयो, 10 कित्ते सेयर बाँडफाँड नियम आयो, त्यसले गर्दा तपाईँको स्टुडेन्टदेखि लिएर सामान्य आय भएको मान्छे सबैलाई सेयर बजारमा प्रवेश गर्न मोटिभेसन भयो। जे होस् खुसी नै लाग्छ नेपालको सेयर बजार देखेर।
अन्त्यमा हाम्रा दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
ओके, दर्शक श्रोताहरूलाई आफ्नो जोखिम हेरेर लगानी गर्नुहोस्, जोखिम चाहिँ सुरुमा हेर्नुहोस्, अरूको लैलैमा ल्याएर लगानी नगर्नुहोस्। रिस्क भन्ने कुरालाई चाहिँ एकदमै तपाईँको प्रायोरिटीमा राखेर लगानी गर्नुहोस्। सुरुमा स्टक मार्केटमा छिर्दाखेरि चाहिँ धेरैले के सोच्नुहुन्छ भन्दाखेरि यो कमाउने ठाउँ हो भनेर छिर्नुहुन्छ। सँगैसँगै तपाईँ के बुझ्नुहोस् भन्दाखेरि यो कमाउने सँगै गुमाउने ठाउँ पनि हो है। यहाँ तपाईँको क्यापिटल तपाईँको के अरे एप्रिसिएसन हुने मात्र होइन, आफूले लगाएको पुँजी घट्न पनि सक्छ है भनेर त्यो मेन्टालिटी चाहिँ सुरुमै लिनुहोस्। त्यसले गर्दा के हुन्छ, तपाईँले मार्केटमा अन्धाधुन्दा लगानी गर्नुहुन्न। केही डिसिजन लिनुभन्दा अगाडि तपाईँले केही सोचेर डिसिजन लिनुहुन्छ। जोखिम रिस्कलाई चाहिँ तपाईँले एकदमै ख्याल गरेर तपाईँको लगानी गर्नुहोस् र तपाईँको सक्नुहुन्छ भने एउटा तपाईँको पिरियडिकली लगानी गर्नुहोस्। सानो लगानीकर्ता हुनुहुन्छ भने भनेको तपाईँको म यो महिना यति लगानी गर्छु, अर्को महिना यति लगानी गर्छु भनेर थोरै रकम लगानी गर्दै जानुहोस्, आफ्नो गच्छे अनुसार लगानी गर्नुहोस्। र सुरुमै तपाईँको के अरे जागिर धन्दा भइरहेको व्यापार व्यवसाय छोडेर यही सेयर बजारमै होमिन्छु भनेर इनिसियल स्टेजमा नलाग्नुहोस्। अहिले चाहिँ अरू प्रोफेसनमा लागिराख्नुहोस्, सेयर बजारमा इन्भेस्टमेन्ट गरिराख्नुहोस्, किन्नुहोस् बेच्नुहोस् र पछि फुल टाइम स्टक मार्केटमा लाग्ने भन्ने कुरा त एकदम छुरा भइसकेपछि मात्रै फुल टाइम यसलाई प्रोफेसन बनाउँदाखेरि एकदमै बेटर हुन्छ।
र दर्शकहरू, सेयर बजारका विश्लेषक र त्यसमा पनि नयाँ लगानीकर्ताहरूलाई स्पष्ट रूपमा बुझाउन सक्ने विश्लेषकका रूपमा चिनिनुभएका सन्तोष राज बजगाईसँग गरिएको यो विशेष अन्तर्वार्ता, यो विशेष कुराकानीसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेलाई पनि बिदा दिनुहोस्। अर्थ सरोकार पढ्दै हेर्दै र सुन्दै रहनुहोला।
नमस्ते।
लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार।